फिल्मका डिरेक्टर प्लस राइटर दिपेन्द्र रावतलाई म अनुरोध गर्दछु, किनभने उहाँ बिना चाहिँ फिल्म नै निश्चय हुँदैन थियो होला जस्तो लाग्छ। सो
किनभने यो 2 नम्बर हो त्यही हो।
जेनरली अब जुन फेमिनिजम टाइपको फिल्मसहरू हुन्छ, उहाँ चाहिँ त्यस्तो फिल्महरूमा चाहिँ प्रड्युसरहरूले पैसा हाल्न अलिकति डराउनुहुन्छ।
क्यारेक्टरको बारेमा चाहिँ म खुलाउँदिनँ, अनुमति छैन। क्यारेक्टर मलाई चित्त बुझेरै मैले काम गरे हो।
I think त्यो भाइस थाहा पाउनुको लागि जनै पूर्णिमा पर्खिनु होला। फिल्मका डिरेक्टर प्लस राइटर दिपेन्द्र रावतलाई म अनुरोध गर्दछु, किनभने उहाँ बिना चाहिँ फिल्म नै निश्चय हुँदैन थियो होला जस्तो लाग्छ। So let's start with Dipendra दाई।
अलग जनरमा चाहिँ मुभी हेर्दैछौँ। थोरै यसको कन्सेप्टको विकास कसरी भयो अनि प्लस थोरै दुई नम्बरी क्यारेक्टरहरूको हुन्छ नि, त्यसको जन्म कसरी गराउनु भयो, थोरै त्यसबारे बताइदिनु सिनोप्सिस सहित।
सिनोप्सिस चाहिँ अब त्यो केएफएक्स सिनेमास.कममा पछि आउँछ त्यो फिल्म रिलिज बेलामा होइन। यो अब नम्बरी भनेको चाहिँ हाम्रो जस्तो यो विशेष गरी राउरे समुदायमा नम्बरी भनेको साथीको रूपमा पनि बुझिन्छ। त्यस्तै नम्बरी जग्गा, नम्बरी सुन भन्छ, जस्तो एकदमै राम्रो उच्च कोटिकोलाई पनि नम्बरी भनिन्छ होइन। दुईवटा क्यारेक्टर छ, नम्बरी साथी पनि प्लस नम्बरी एकदमै उच्च कोटिको दुईजना क्यारेक्टर छ विशेष खालको। त्यसबाहेक अब दुई नम्बरी हामीले जुन एउटा फ्ल्याट रूपमा बुझ्छौँ यो कालो धन्दा भनेर, त्यो कालो धन्दाको कालो कारोबारको पनि यसमा कथा प्रसङ्गहरू आउँछ, जोडिन्छ। यो दुई नम्बरी सामान्य रूपमा जे बुझिन्छौँ हामी, जे बुझिन्छ त्योभन्दा अलिकति फरक फरक डाइमेन्सनमा हामीले जोड्न चाहिँ त्यसमा प्रयास गरिरहेका छौँ होइन। अनि यो कन्सेप्ट चाहिँ वास्तवमा भन्यो भने चाहिँ म अब धेरै जसो अलिकति गाउँहरू घुमिरहेको यो भएको हुनाले चाहिँ अलिक अगाडिदेखि नै मेरो दिमागमा चाहिँ थियो र अहिले ठ्याक्क समय जुट्यो।
यसमा करप्सन इस्युजहरूलाई इन्क्लुड गर्नुभएको छ कि छैन? भ्रष्टाचारका मुद्दाहरू समावेश छन् कि छैनन् यसमा?
सामाजिक मुद्दा ए भ्रष्टाचारको त्यस्तो ठुलो भयङ्करै त्यो राजनीतिक भ्रष्टाचार, नीतिगत भ्रष्टाचार त्यस्तो चाहिँ छैन।
भ्रष्टाचार, करप्सन केसहरू।
तर हामी हरेक मान्छेले सामान्य रूपमा पनि एउटा भ्रष्टाचार गरेर आउँछ, त्यस्तो कुराहरू चाहिँ छ।
मेरो प्रश्न छ, पल्जी र दिपेन दाइले दिनु होला। हामीले सुनेअनुसार चाहिँ दुई नम्बरीमा पल्जी भन्दा पहिला सुरुमा स्टोरीमा चाहिँ विपिनजी हुनुहुन्थ्यो भन्ने कुरा सुन्नुमा आएको थियो। पल्जीलाई पनि यसमा पल्जी आउनु भएको छ, पल्जीलाई कसरी ल्याउनु भयो, पल्जीले त्यसलाई कसरी लिनु भएको छ, दुइटै कुरामा अलिकति त्यो हो कि होइन, त्यो कुरा कतिको सत्य हो?
होइन, यस्तो छ, अब स्टोरी लेख्दाखेरि चाहिँ ठ्याक्क यही कलाकारलाई भनेर चाहिँ लेख्दैन कहिले पनि। तर अब पछि कास्टिङ गर्ने बेलामा कुन कलाकार बढी सुट हुन्छ, कुन कलाकारको टाइम मिल्छ र कुन कलाकारसँग पारिश्रमिक पनि मिल्छ होइन, त्यो सबै छलफल हुँदै जाँदाखेरि चाहिँ अब कहिले विपिन कार्कीको नाम पनि आउन सक्छ, कहिले अब निश्चल बस्नेतको आउला, कहिले अब अरूको आउला, कहिले सौगात मल्लको आउला होइन, अब कहिले पल्साको आउला। तर त्यो कस्तो भनेदेखि अब त्यो तपाईँले पनि कागज लिखित रूपमा सम्झौता नगरेसम्म कसैलाई पनि आधिकारिक मान्नु मिल्दैन। जस्तो अब गोपी फिल्ममा अब कागज गरिसकेको थियो नि त खगेन्द्र लामिछाने, पछि उहाँले छोडेर विपिन कार्की आउनुभयो। त्यस्तो अवस्थामा चाहिँ भन्ने मिल्छ होइन। अब खगेन्द्र लामिछानेले चाहिँ के अरे खेल्ने भइसकेको रोलमा विपिन कार्की आयो भन्ने मिल्छ। तर यो केसमा चाहिँ अब मौखिक रूपमा सामान्य कुरा अब केही कलाकारहरूसँग भएको थियो होइन। अब यसमा मानिलिउँ दयाहाङको पनि समय नमिलायो भए त मैले विकल्प खोज्नु पर्थ्यो होइन, त्यो चाहिँ सामान्य हो त्यो
भनेपछि हामीले सुनेको खबर हो कि हो त्यसो भए?
होइन। त्यो सामान्य 3 महिना अगाडि 4 महिना अगाडि कुरा भएको थियो विपिनसँग, त्यो अगाडि बढेन खासै पछि।
दाइले एउटा प्रश्न, दाइले यो छमाया छपकैले जति व्यापार गरेको थियो त्यति नै पुर्याउनलाई कतिको चुनौती छ दुई नम्बरीमा? त्यो रेकर्डलाई ब्रेक गर्नुपर्छ भन्ने एउटा दिमागमा छ कि छैन? कस्तो छ त्यो?
खास मेरो चाहिँ ध्यानमा चाहिँ के हुन्छ भनेदेखि अब फिल्मले पैसा कमाउने भन्दाखेरि पनि फिल्म राम्रो बन्नु पऱ्यो पहिला। फिल्म राम्रो बन्यो भने त्यो फिल्म आफैमा प्रोपर्टी हो, फिल्मै गर्ने बिजनेस होइन कि फिल्म आफै प्रोपर्टी हो।
होइन। त्यसपछि अब फिल्म राम्रो बनिसकेपछि त्यसले राम्रो बिजनेस गर्यो भने त त्यो त सुनमा सुगन्ध भइहाल्यो। खास अब त्यो रेकर्डै तोड्छु भन्ने चाहिँ त्यस्तो लागेको छैन, तोड्दैन होला सायद।
दयाङ दाईलाई, दयाङ दाई हुनुहुन्छ नि, धेरै आफ्नो अलिक डाइभर्स क्यारेक्टरमा काम गर्नुभएको छ। यसमा तपाईँको पात्र के छ, थोरै क्यारेक्टर डिफाइन गरिदिनु होला। अनि प्लस अब दुई नम्बरी नामैले थोरै अब नेगेटिभ भन्ने कि पोजिटिभ भन्ने थोरै त्यो अर्थ लाग्छ। किन दुई नम्बरी क्यारेक्टरहरू अहिले पनि सोसाइटीको लागि सान्दर्भिक देख्नुहुन्छ तपाईँले, तपाईँको क्यारेक्टरसँग रिलेट गरेर भन्नु?
क्यारेक्टरको बारेमा चाहिँ म खुलाउँदिनँ, अनुमति छैन। क्यारेक्टर मलाई चित्त बुझेरै मैले काम गरे हो, होइन। र दुई नम्बरीको कुरामा चाहिँ यसलाई हामीले नेगेटिभ वेबाट जहिले पनि हामीले चाहिँ पछिल्लो समय हाम्रो सोसाइटीमा जे कुरालाई पनि नेगेटिभले हेर्न थालिन्छ। जस्तो लाउरे समुदाय भनियो, लाउरे समुदायमा भनेको चाहिँ अक्सर मेरो भनौँ परिवेश अथवा मेरो परिवार चाहिँ नै त्योसँग सम्बन्धित छ। मेरो हुनु त भलै मेरो परिवारमा कोही पनि लाउरे त हुनुहुन्न, तर मेरो रिलेटिभहरू अथवा गाउँ छिमेकमा हुनुहुन्छ। त्यहाँनिर चाहिँ नम्बरी भन्ने चलन चाहिँ नम्बरीलाई चाहिँ साथीको हिसाबमा हेरिन्छ, होइन। यहाँ दुई नम्बरी भन्नु बित्तिकै यो हाम्रो संस्कारमा के भने 1देखि 2मा पुगेको होला, अथवा त्यहाँनिर के भन्छ अर्कोतिर भन्छ दुखी पनि भन्छ है। त्यस कारणले यो यसलाई अहिले पोजिटिभ नामबाटै, पोजिटिभ यो नामलाई पोजिटिभ अर्थबाट साथीको हिसाबले, दोस्तीको हिसाबले हेरौँ। र अर्को कुरा विष्णुले गरेको जो चाहिँ किन यो चाहिँ दुई नम्बरीमाथि नै हामी फोकस भइरहेका छौँ भन्ने कुरा चाहिँ सिनेमामा सायद अथवा साहित्यमा पनि त्यो छ होला, अथवा हामी राजनीतिक अथवा सामाजिक बहसमा पनि दुई नम्बरी कुराहरू धेरै उठ्छन्। यो चाहिँ के भइरहेको होला भन्दाखेरि यो राजनीतिक अथवा सामाजिक सङ्क्रमणकाललाई चाहिँ नि अवसरको रूपमा लिएर केही मान्छेहरूले फाइदा उठाउनको लागि यो कामतिर लागेका होलान्, होइन। त्यस कारणले अक्सर हामी अहिले दुई नम्बरीबाट चाहिँ नै धेरै नै प्रभावित छौँ, हाम्रो सोसाइटी अथवा हामी व्यक्तिगत रूपमा पनि त्यो दुई नम्बरीले पीडित छौँ। तर यसलाई चाहिँ हामीले यो हेर्दैौँ कि यो त्यो काम सँगसँगै यो नाम सँगसँगै यी चरित्रहरूले अथवा हाम्रो भोगाइहरूले यसलाई चाहिँ नै भनौँ न कुनै हिसाबमा हामीले नाराको हिसाबमा अथवा सिनेमा मार्फत कुनै आन्दोलनको हिसाबमा नलगे पनि आम मान्छेहरूलाई एक किसिमले महसुस गराउन चाहिँ सक्छौँ कि भन्ने चाहिँ लागेको छ है।
वर्षाजी, पछिल्लो समय तपाईँलाई के लाग्छ, तपाईँको प्राथमिकतामा खास गरी हिरोको वरिपरि नाच्ने हिरोइनहरूलाई नै त्यो जुन क्यारेक्टरको हुन्छ नि त्यसलाई कन्टिन्युटी गर्ने बेला आएको छ कि हामीले अब अलि त्यो स्टेरियोटाइपलाई ब्रेक गरेर अलि हामीले थोरै त्यो आइस ब्रेक गरेर चाहिँ अब अलि फेमिनिस्ट क्यारेक्टरहरूलाई पनि पर्दामा कन्टिन्युटी गर्नुपर्ने देख्नु भएको छ। यसको लागि प्रोड्युसरको दबाबमा काम गर्नुपर्छ या तपाईँको प्राथमिकता हुन्छ त्यस्तोमा आगामी अगाडि बढ्नुको लागि? दुई नम्बरीमा तपाईँको क्यारेक्टर के छ, मैले भने जस्तै हो कि अथवा अलिक भिन्न ढङ्गले पोइट्री गर्ने प्रयास गर्नुभएको छ?
एकदमै डिप क्वेसन हो खासमा चाहिँ। जेनरली अब खास यो क्वेसन चाहिँ हामीले प्रड्युसरलाई सोध्नुपर्ने क्वेसन हो होइन। जेनरली अब जुन फेमिनिजम टाइपको फिल्मसहरू हुन्छ उहाँ चाहिँ त्यस्तो फिल्महरूमा चाहिँ प्रड्युसरहरूले पैसा हाल्न अलिकति डराउनुहुन्छ, किनभने I think दर्शकहरूलाई नै त्यस्तो चिजहरू हेर्न मन लागिरहेको हुँदैन होला सायद, त्यही भएर त्यस्तो फिल्महरू प्रायः चलिरहेको हुँदैन होइन। र अब अभियसली प्रड्युसरले पैसा हालिसकेपछि त रिटर्न त आओस् भन्ने सबैको दिमागमा त हुन्छ। अब जुन फिल्म चल्दै चल्दैन त्यो फिल्मलाई प्रड्युसर्सहरूले पनि पैसा हाल्न खोज्नुहुन्न। र अनि रह्यो कुरा हामी फिमेल एक्टर्सहरूको कुरा चाहिँ, अब मानिलियो मलाई त्यस्तो खालको फिल्म गर्नु छ, मैले 2 वर्षसम्म पनि कुरेँ होइन, त्यस्तो फिल्महरू हतपत आउँदैन। र 2 वर्षसम्म कुर्दाखेरि पनि जर्नलिस्टहरूको क्वेसन के हुन्छ भने तपाईँलाई फिल्ममा नलिएको हो, तपाईँलाई आजकल मान्छेहरूले फिल्ममा लिँदैन हो, फिल्म कहिले आउँछ तपाईँको, यस्तो यस्तो क्वेसन्सहरूले अलिकति प्रेसर पर्छ कि लेडिज एक्टर्सहरूलाई स्पेसली होइन। अनि रह्यो यो फिल्ममा चाहिँ अब एकदमै फेमिनिजम खालको क्यारेक्टर त नहोला होइन, तर होपफुल्ली दर्शकहरूलाई चाहिँ चित्त बुझ्छ होला मेरो क्यारेक्टर यो फिल्ममा चाहिँ।
पल सरले केही भनिदिनुहोस् न आफ्नो क्यारेक्टरको बारेमा। पल, हजुर, आफ्नो पात्रबारे थोरै उल्लेख गरिदिनु किन।
दया दाइले वर्षाले भने जस्तै अलि पात्रको बारेमा चाहिँ नखुलाउने कुरा भएको छ।
लभर बोय कि भयो क्या हो?
अब लभर बोय भन्दा पनि नम्बरीको कहानी हो, दुईवटा नम्बरीको एकदमै बयान चाहिँ दाइले गरिसक्नुभयो। अब साथी पनि हो नम्बरी भनेको, त्यसपछि नम्बरी भनेको एउटा एकदमै ठुलो चिज हुन्छ, नम्बरी सुनहरू जस्तो हुन्छ नि, त्यो चिजको कुराहरू हुन्छ। सो त्यही अब नम्बरीको दुईवटा साथीको कहानी हो, स्टोरी हो, त्यसमा बर्षा छ अनि एउटा राम्रो सुन्दर गाउँको एउटा कहानी हो, स्टोरी हो। त्यही नै हो।
वीर विक्रम 2 सम्झ्यो भने, वीर विक्रम 2 सम्झ्यो भने त्यो स्टोरी दाइले भनिरह अनुसार त वीर विक्रम 2 दिमागमा आउँदो रहेछ क्या।
Thank you. हजुर, अनि साथीको त अब धेरै फिल्म छ नि साथीहरूको, त्यो मात्रै होइन, त्यो राम्रो हो नि, सम्झ्यो भने झन् राम्रो।
यही प्रश्नमा मैले सोधेँ, यो वीर विक्रम 3 किन होइन?
Thank you. किन होइन?
वीर विक्रम 3 किन होइन?
किनभने यो दुई नम्बर हो, त्यही हो।
डाइरेक्टर फरक।
त्यो लाउरीको कथा चाहिँ छैन।
शब्द सापट्टि लिएको छ चाहिँ के?
केही बाँकी छ?
मोनिटरले सोधौँ न।
वेटरलाई गाह्रो छ।
आजको धेरै जिज्ञासाहरू बढिरहेको।